नमस्कार
20 सालमा कवि भानुभक्त ससुराली
नमस्कार, गाउँ खाने कथामा स्वागत गर्छु।
भनी जान्थ्या घर
पंकज आत्रे जोडिनु भएछ, नमस्कार,
थियो कुवा एक अनि मास पोरछ घामले कविजीका बाधा गर्यो देहमा
स्वागत गर्छु। र गाउँ खाने कथामा जोडिनुभएका सबै महानुभावहरूलाई स्वागत गर्छु।
भनी
आदरणीय दर्शक मण्डली, श्रोतावृन्द, आज 3:30 भइसकेको छ र यहाँहरूलाई गाउँ खाने कथामा सबैलाई स्वागत गर्छु।
कुवामा स्थिर
रूपा मण्डलजी पनि नमस्कार भन्नुहुँदैछ, हुकुम गौतमजी पनि जोडिसक्नु भएको छ। सबैलाई स्वागत गर्दैछु। केही समयपछि नै आजको कार्यक्रम प्रारम्भ गर्नेछु। हुकुम गौतमजी पनि जोडिसक्नु भएको छ, सबैलाई स्वागत गर्छु। नेटवर्कको अलिकति असुविधा भएकोमा क्षमा चाहन्छु।
सज्जन भनी ठानेर
सबै महानुभावहरूलाई स्वागत गर्दै अघि बढिरहेको छु।
कहाँ हो घर आज जानु छ कहाँ कसमा हुनुभयो भनी सोधेको सुनि भानुभक्त
उपस्थित महानुभावहरूलाई स्वागत गर्दै अघि बढिरहेको छु।
पनि बाजे सज्जन भित्र छन्
र आज पनि हजुरहरू समक्ष केही भाषा संस्कृति सम्बन्धी प्रश्न,
थियो घाँसे त गर्न पण्डित सरी ज्ञानका कुरा पो
काल महिमा बज जस्तो छ भन्नुहुँदैछ। हजुर, विभिन्न अनलाइन चलिरहेको छ।
यस्ता बडाले पनि लाग्यो खुसी
चन्द्रकला देवीजी पनि नमस्कार भन्नुहुँदैछ।
यो काम असल भो भनी। पानी यहीँ थियो चिसो र पहरादेखि
गोमा देवीजी पनि जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। चन्द्रकला देवी, सावित्री उपाध्याय लगायत सबै महानुभावहरू यहाँ जोडिसक्नु भएको छ। स्वागत छ आदरणीय दर्शक मण्डली र श्रोतावृन्दहरूलाई सबैलाई। र आज म
थियो पानी खाने
केही समयपछि नै हाम्रो प्रयासमा भानुभक्त रामायण राम्रो लाग्यो भन्नुहुँदैछ हुकुम गौतमज्यू, धन्यवाद छ हजुरलाई। र यो सानो प्रयास हो हजुरहरूको लागि, विभिन्न प्रकारको ल्याउने छु, नेटवर्कले सहायता सहयोग दियो भने। जोगेन उपाध्यायज्यू पनि जोडिसक्नु भएको छ। र आज आदरणीय दर्शक मण्डली समक्ष म साहित्य एकाडेमी पुरस्कार
मानिस बस्न
विषयमा केही प्रश्न सोध्नेछु र यो सानो प्रयास हो। हजुरहरूको अनुरोध, नेपाली साहित्य, असमिली नेपाली साहित्य, भारतमा भएका नेपाली साहित्यको पनि कुरो गरौँ भन्ने। र त्यसर्थ गायत्री पोखरेलज्यू पनि नमस्ते भन्नुहुँदैछ। र साहित्य एकाडेमी पुरस्कार एउटा साहित्यिक सम्मान हो र 24वटा भाषाहरूमा प्रदान गरिने गरिन्छ। एकाडेमीले 1977 1977देखि नेपाली भाषामा पनि साहित्य एकाडेमी पुरस्कार दिन थालेको हो। तुलसी छेत्रीज्यू पनि उपस्थित भएछ। विशाल केसीज्यूलाई पनि स्वागत गर्छु, विशाल केसीज्यू। र साहित्य एकाडेमी पुरस्कार एउटा साहित्यिक सम्मान हो र साहित्य एकाडेमीले 1977देखि नेपाली भाषामा पनि साहित्य एकाडेमी पुरस्कार दिन थालेको छ। र यसरी नै विभिन्न महानुभावहरू जोडिसक्नु भएको छ। र प्रश्न म आज साहित्य एकाडेमी पुरस्कारबाट नै आरम्भ गर्नेछु र ढिलो नगरी पहिलो प्रश्न सोध्दैछु। 1977देखि नेपाली भाषामा साहित्य अकादमी पुरस्कार दिन थालिएको र पहिलो साहित्य एकाडेमी पुरस्कार कसलाई दिइएको थियो? पहिलो प्रश्न हजुरहरू समक्ष। गाउँ खाने कथा हाम्रो प्रयासमा स्वागत गर्छु र विविध सम्बन्धी प्रश्न र साहित्यिक सम्बन्धी प्रश्नमा आज पहिलो साहित्यिक सम्बन्धी प्रश्नबाट मैले यस कार्यक्रमलाई सुरुवात गरेको हुँ। आदरणीय दर्शक मण्डली, श्रोतावृन्द, 3:30 भइसकेको छ र यहाँ सबैलाई गाउँ खाने कथा हाम्रो प्रयासमा स्वागत गर्दै पहिलो प्रश्न हजुरहरू समक्ष पस्किसकेको छु। असुविधा भए हजुरहरूले पास भनिदिनुहोला र यहाँ सबै जोडिनुभएका महानुभावहरूलाई धन्यवाद दिँदै अघि बढ्दैछु।
खुसी भई खानन् कि केही काल भनी। मेरो बुद्धि छै
र हजुरले ब्याकग्राउन्डमा
के ठान्नु भो आज लो
सरू गुरागाईज्यूले वाचन गरेको
गए परै पुगिसके
भानुभक्त रामायण सुनिराख्नु भएको छ। मनोज बरालज्यू पनि जोडिनु भएको छ। भानुभक्त र घाँसी भन्ने हजुरले सुन्नुभएको होला। कवि कविराज नरनाथ आचार्य
सुनेर कविको
र यो शार्दुल विक्रीडित छन्दमा वाचन गरिएको छ र सरू गुरागाईज्यूले वाचन गर्नुहुँदैछ। धन्यवाद छ सबैलाई। नमस्कार भन्नुहुँदैछ तुलसी छेत्रीज्यू र गोमा देवीज्यू प्रणाम भन्नुहुँदैछ। र पहिलो प्रश्न सोधिसकेको छु।
हुकुम गौतमजीले असित राई भन्नुहुँदैछ, आइबी राई भनेर विशाल केसीज्यू भन्नुहुँदैछ, मनोज बरालज्यू राधे कृष्ण भन्नुहुँदैछ, हजुर राधे कृष्ण। सरिता देवीजी पनि जोडिसक्नु भएछ। बसन्त नेत्र नमस्कार भन्नुहुँदैछ, नमस्कार छ। र पङ्कज आत्रेय पनि असित राई भन्नुहुँदैछ। र केही समयपछि नै हजुरहरूलाई उत्तर दिनेछु। हाम्रो प्रयासमा जोडिनुभएका सबै महानुभावहरूलाई स्वागत गर्दै अघि बढ्दैछु। र पहिलो प्रश्न थियो साहित्य एकाडेमी सम्बन्धी प्रश्न र नेपाली साहित्य। लव गोर्खा पौडेलज्यू पनि नमस्कार भन्नुहुँदैछ। लव गोर्खा पौडेलज्यूलाई नमस्कार छ। उहाँ उपस्थित भएर यस कार्यक्रममा सहयोग पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र पहिलो प्रश्न थियो 1977देखि नेपाली भाषामा पनि साहित्य एकाडेमी पुरस्कार दिन थालिएको हो र पहिलो साहित्य एकाडेमी पुरस्कार कसलाई दिएको थियो? र यसको उत्तर हुन्छ इन्द्रबहादुर राई, 1977, 1977मा उहाँलाई दिएको थियो। र अर्को प्रश्न ढिलो नगरिकन इन्द्रबहादुर राईज्यूलाई 1977मा साहित्य एकाडेमी पुरस्कार दिएको थियो र कुन कृतिमा उहाँलाई साहित्य एकाडेमी पुरस्कार दिएको थियो, त्यो कृतिको नाम के हो भनिदिनु होला। आज गाउँखाने कथाबाट होइन साहित्य संस्कृतिबाट सुरु गर्दैछु र केही समयपछि नै विभिन्न प्रकारका प्रश्न लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु। स्वागत गर्छु सबैलाई। उपस्थित हुनुभएका महानुभावहरूलाई स्वागत छ। र केही नारायण गोपालका सङहरू सुनाउने प्रयास गर्छु। पूर्णिमा शर्माज्यू पनि जोडिसक्नु भएको छ। नेटवर्कको असुविधाले होला यहाँ केही प्रश्न। नमस्कार भन्नुहुँदैछ कावेरी उपाध्यायज्यू पनि। लव गोर्खा पौडेल सुन्दर प्रयास भन्नुहुँदैछ। सबैले पास भन्नुहुँदैछ, धन्यवाद छ। केही समयपछि नै उत्तर दिनेछु। र रातभरि हुरी चल्यो कथाको लागि हो कि भन्नुहुँदैछ पार्वती गौतम। आरके नारायण भन्नुहुँदैछ। र प्रश्न थियो इन्द्रबहादुर राईज्यूलाई 1977मा कुन कृतिमा? गायत्री देवीजी पनि उपस्थित हुनुभएको छ, सबैलाई धन्यवाद छ। र इन्द्रबहादुर राईज्यूलाई नेपाली उपन्यासका आधारहरू भन्ने समालोचना ग्रन्थमा, ध्यान दिनुहोला, समालोचना ग्रन्थ नेपालीका आधारहरू, नेपाली उपन्यासका आधारहरू भन्ने समालोचना ग्रन्थमा उहाँलाई साहित्य एकाडेमी पुरस्कार पहिलो 1977मा दिएको थियो। र यसरी नै अघि बढ्दैछु। साहित्य एकाडेमी पुरस्कार एउटा साहित्यिक सम्मान हो र साहित्य एकाडेमीले 1977देखि नेपाली भाषामा पनि साहित्य एकाडेमी पुरस्कार दिन थालेको र पहिलो पुरस्कार इन्द्रबहादुर राईज्यूले नेपाली उपन्यासका आधारहरू भन्ने समालोचना ग्रन्थमा प्राप्त गर्नुभएको थियो। र यसरी नै अघि बढ्दैछु विभिन्न प्रकारका प्रश्न र गाउँखाने कथाको प्रश्न पनि बीचबीचमा दिने गर्छु। र गाउँखाने कथामा स्वागत गर्दै एउटा प्रश्न, एक सिँगे गोरु दुवै दाई गर्छन् भनेको के हो? साहित्यका साथै गाउँखाने कथा पनि बीचमा दिने प्रयास गर्दैछु। सबैलाई स्वागत गर्छु। धीरज उपाध्यायजी पनि जोडिसक्नु भएको छ। एक सिँगे गोरु दुई दाई गर्छन् भनेको के हो? कल्पना देवीजी पनि नमस्कार छ भन्नुहुँदैछ। सावित्री उपाध्यायजी पास भनिसक्नु भएको छ। र सबैलाई स्वागत गर्दै अघि बढिरहेको छु आजको यो हाम्रो प्रयासमा। र प्रश्न थियो एक सिँगे गोरु दुवै दाई गर्छन् भनेको के हो? हजुर मनोज बरालज्यूले जाँतो भनेर उत्तर दिनुभयो। पङ्कज एस आत्रेय हजुर धन्यवाद छ नेपाली उपन्यासका आधारहरू भनेर। धीरज उपाध्यायज्यूले रघुपति राघव राजा राम पतित पावन सीताराम भनेर लेखी पठाउनु भएछ, धन्यवाद छ सबैलाई। राम राम धीरज उपाध्यायज्यूको तर्फबाट आजको यस प्रयासमा गाउँखाने कथामा नमस्कार छ भन्नुहुँदैछ धीरज उपाध्यायज्यू। गायत्री देवीज्यू जुका भन्नुहुँदैछ। प्रश्न उत्तर आइरहेछ, जाँतो भन्नुभएको होला।
खेमराज अत्रिज्यू welcome गर्छु हजुरलाई, कहाँबाट हुनुहुन्छ भनिदिनु होला खेमराज अत्री। र हजुरहरूले अनलाइन चलिरहेको बेला सेयर गर्नलाई नबिर्सिनु होला। हजुरहरूको लेफ्ट साइडमा भएको सेयर बटनलाई क्लिक गर्नुहुन्छ भन्ने आशा राख्दै अघि बढ्दैछु। र उत्तर आइसकेको छ, जाँतो पिँधेको भनेर रुद्र अर्जुन उपाध्यायज्यूले सही उत्तर दिनुभएछ, धन्यवाद छ। र आज विभिन्न महानुभावहरूले प्रश्न पठाउनु भएको थियो, त्यहाँ रुद्र अर्जुन उपाध्यायज्यूले पनि प्रश्न प्रेरण गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अघि बढ्दैछु। र यसरी नै अर्को प्रश्नतिर म अघि बढ्छु। बसन्त नेत्रज्यू पनि उपस्थित भइसक्नु भएछ, उहाँलाई स्वागत गर्दै अघि बढ्दैछु। गाउँखाने कथा हाम्रो प्रयास र यहाँ उपस्थित हुनुभएका सबै महानुभाव दर्शक मण्डलीलाई स्वागत गर्दै अघि बढ्दैछु। अर्को प्रश्न, म माझबाट काम्तोबारी भन्दैछ खेमराज अत्रिज्यू, धन्यवाद छ, स्वागत गर्छु हजुरलाई। र यसरी नै अर्को प्रश्नतिर अघि बढ्छु। नमस्कार दादा भन्नुहुँदैछ मनोज बरालज्यूले, सबैलाई स्वागत गर्छु, सबैलाई नमस्कार। र अघि बढ्दै मनचरीको बोली कसले लेखेको? मनचरीको बोली 1977मा लेखिएको थियो। The voice of mind भनेर लेख्ने महानुभावको नाम के थियो वा साहित्यकारको नाम के थियो? मनचरीको बोली अङ्ग्रेजीमा भने the voice of mind, मनचरीको बोलीको रचना कसले? साहित्यिक सम्बन्धी प्रश्न पनि बीचमा दिने प्रयास गर्दैछु। गाउँखाने कथा हाम्रो प्रयासमा उपस्थित हुनुभएका आदरणीय दर्शक मण्डली, श्रोतावृन्द सबैलाई स्वागत गर्दै अघि बढ्दैछु। प्रश्न अडिएबल भएछ भन्ने आशा राख्छु। असुविधा भए पास भनिदिनु होला, पास भन्ने बित्तिकै उत्तर दिएर म अघि बढ्नेछु। खेमराज अत्रिज्यू नमस्कार भन्नुहुँदैछ सबैलाई, नमस्कार खेमराज अत्रिज्यू। र मनचरीको बोली 1977मा रचना गरिएको हो र रचनाकार को हुनुहुन्थ्यो? उहाँको जन्म 15 जुलाई 1914मा भएको थियो र 14 नोभेम्बर 2005मा उहाँ बित्नु भएको थियो। उहाँको नाम के हो? मनचरीको बोली, the voice of mind. केही समयपछि नै हजुरहरूलाई उत्तर दिनेछु। नेटवर्क असुविधाले हजुरहरूको उत्तर डिस्प्ले नभएकोमा म क्षमा चाहन्छु। र छोटो समय लिएर आएको छु, 13 मिनट 4 सेकेन्ड भइसकेको छ र ढिलो नगरी हजुरहरूलाई उत्तर प्रेरण गर्दैछु। उत्तर प्रश्न थियो मनचरीको बोली, प्रश्न थियो मनचरीको बोलीको लेखक हुन् तुलसी छेत्रीज्यू पनि पास भनिसक्नुभयो र साहित्य एकाडेमीको बारेमा चर्चा गरिसक्यौँ र मनचरी गोपाल भट्टराईज्यू पनि उपस्थित हुनुभएछ, गोपाल भट्टराईज्यूलाई welcome गर्छु। र मनचरीको बोली हरिप्रसाद गोर्खा राईज्यूले लेख्नुभएको the voice of mind 1977मा, धन्यवाद छ। र यसरी नै अघि बढ्दैछु। अर्को प्रश्न हजुरहरूलाई ढिलो नगरी, नाइटिङ्गल अफ the hill भनेर कसलाई भनिन्छ? उहाँ नेपाली सिङ्गर हुनुहुन्छ फ्रम दार्जिलिङ, दार्जिलिङबाट नेपाली सिङ्गर हुनुहुन्छ, उहाँलाई नाइटिङ्गल अफ हिल भनिन्छ। उहाँको नाम के हो? धन्यवाद छ। सबैले विभिन्न महानुभावहरूले उत्तर दिइराख्नुभएछ। गोमा देवी, सावित्री उपाध्याय, रूपा मैनालीज्यू पास भन्नुभएछ, विकास शर्मा पनि उपस्थित भइसक्नुभएछ, स्वागत गर्छु। मनोज बरालज्यू welcome छ हजुर। र प्रश्न थियो nightingale of the hill Nepali singer from Darjeeling, Nepali singer हुनुहुन्छ दार्जिलिङबाट, उहाँको नाम के हो? नाइटिङ्गल अफ the hill भनेर उहाँलाई जानिन्छ, उहाँको नाम। विभिन्न प्रकारका प्रश्न लिएर उपस्थित भएको छु। बौद्धिक सम्बन्धी प्रश्न पनि केही समयपछि दिनेछु। सरोज आचार्यज्यू पनि जोडिसक्नु भएको छ र गायत्री देवीजीले पास भन्नुहुँदैछ। र यसरी नै अघि बढ्दैछु। आज विभिन्न प्रकारका प्रश्न हजुरहरू समक्ष ल्याउने प्रयास गर्दैछु र गाउँखाने कथा पनि बीचबीचमा दिने गर्ने प्रयास गर्दैछु। गाउँखाने कथा हाम्रो प्रयासमा हजुरलाई स्वागत गर्दै अघि बढ्दैछु। अरुणा लामा भनेर सही उत्तर आइसकेको छ। विशाल केसीज्यूलाई मुरी मुरी धन्यवाद छ हजुर, सही उत्तर विशाल केसीज्यूबाट र सिमल्टेनियसली गोपाल भट्टराईज्यूबाट पनि उत्तर आइसकेको छ। यो कुनै कम्पिटिसन होइन, ध्यान दिनुहोला, हजुरहरूले उत्तर दिँदै जानुहोला। सिक्ने सिकाउने र एउटा मञ्च हो जहाँ हजुर उपस्थित भएर आफ्नो भाषा संस्कृतिलाई संरक्षण, भर्चुअली संरक्षण गर्न प्रयासमा सहयोग गरिदिनु भएको छ। र सही उत्तर अरुणा लामा। र यसरी ढिलो नगरी विभिन्न प्रकारका मिसलेनियस क्वेसनतिर जाउँ, प्रश्नतिर जाउँ। र केही प्रश्न हामी स्पेस सम्बन्धी, अन्तरिक्ष सम्बन्धी प्रश्न र विभिन्न प्रकारका प्रश्न लिएर उपस्थित भएको छु। खेमराज अत्रेज्यू पास भनिसक्नु भएको छ। र अर्को प्रश्न, आकाशमा कतिवटा तारामण्डल छन्? आकाशमा तारामण्डलको कुरा हामी गर्छौँ र मेरो प्रश्न हो, आकाशमा कतिवटा तारामण्डल छन्? हजुर नमस्कार सबैलाई। सावित्री उपाध्यायज्यू धन्यवाद छ। र आजको क्विज ब्याङ्क गायत्री देवीज्यू धन्यवाद। आजको क्विज ब्याङ्क प्रस्तुत गरिदिनु भएको थियो मेरो पिताजीले, उहाँले प्रस्तुत गरिदिनु भएको थियो। उहाँलाई मुरी मुरी धन्यवाद दिँदै अघि बढ्दैछु र उहाँका केही प्रश्न म ल्याउँदैछु। तुलसी छेत्रीज्यू यस भन्नुहुँदैछ, आकाशमा कतिवटा तारामण्डल छन्? प्रश्न। असुविधा भए पास भनिदिनु होला, पास भन्ने बित्तिकै म अघि बढ्नेछु। धीरज उपाध्यायज्यू 7 भन्नुहुँदैछ। गायत्री उपाध्यायज्यूको सही उत्तर आइसकेको छ, 88 सही उत्तर हो, 88वटा मसँग भएको उत्तर त्यही छ। पङ्कज आचार्य धन्यवाद छ, सबैलाई धन्यवाद दिन्छु। र आकाशमा 88वटा तारामण्डल रहेछन्। सरोज आचार्यज्यूले पनि उत्तर दिइसक्नु भएको छ र धन्यवाद छ। विभिन्न प्रकारका प्रश्न लिएर आफूहरू समक्ष उपस्थित भएको छु। सही उत्तर 88वटा, 88। र यसरी नै अघि बढ्दैछु। मानिसको हाडमा करिब कति प्रतिशत पानी हुन्छ? मानिसको हाडमा कति प्रतिशत पानी हुन्छ? अर्को प्रश्न विज्ञान सम्बन्धी प्रश्न, विभिन्न प्रकारका प्रश्न लिएर आएको छु। मानिसको हाडमा सोधिएको छ, ध्यान दिनुहोला, हड्डीमा कति प्रतिशत पानी हुन्छ? रुद्राजु 36 भन्नुहुँदैछ। मनोज पनि मसँग उत्तर भएको चाहिँ 88 छ, आकाशमा तारामण्डल 88वटा। धन्यवाद दिँदै अघि बढ्दैछु अर्को प्रश्नतिर। मानिसको हाडमा करिब कति प्रतिशत पानी हुन्छ? करिब लगभग भनिएको छ, हाडमा भनिएको छ, ध्यान दिनुहोला, शरीरमा होइन। क्षमा चाहन्छु, सबैले उत्तर दिनुहुनेछ होला मानवको शरीरमा भनेर। गोपाल भट्टराईज्यू धन्यवाद छ, हजुरको उत्तर पनि यहाँ डिस्प्ले भइरहेछ। र ढिलो नगरी गाउँखाने कथा हाम्रो प्रयासमा हजुर समक्ष उपस्थित भएका महानुभावहरूलाई स्वागत गर्दै अघि बढ्दैछु। र प्रश्न थियो, मानिसको हाडमा करिब कति प्रतिशत पानी हुन्छ? प्रदीप उपमन्यु ढकालज्यू पनि उपस्थित भएछ, उहाँलाई स्वागत गर्छु गाउँखाने कथा हाम्रो प्रयासमा। धीरज उपाध्यायज्यू 72 भन्नुहुँदैछ र प्रदीप उपमन्यु 70, सरोज आचार्य 70, सबैले 70। ध्यान दिनुहोला, शरीरमा भनिएको छैन। बिन्द्या पोखरेल भण्डारीज्यू पनि 70, उहाँलाई स्वागत गर्छु। बिन्द्या पोखरेल भण्डारीज्यू कहाँबाट हुनुहुन्छ भनिदिनु होला। र कार्यक्रम चलिरहेको बेला हजुरले आफ्नो ग्रुपमा सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै अघि बढ्दैछु। र सही उत्तर मसँग भएको 22% हो। र यसरी नै अति सजिला प्रश्न पनि लिएर आएको छु। आफ्नो नाम भुल्ने वैज्ञानिकको नाम के हो वा को हुन्? मन्दिरा छेत्रीज्यू स्वागत गर्छु हजुरलाई पनि। मनोज बरालज्यू धन्यवाद छ सबैलाई। र यहाँ जोडिनुभएका महानुभावहरूलाई 22% भनेर विकास शर्माज्यूले पनि उत्तर दिनुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र आफ्नो नाम भुल्ने वैज्ञानिकको नाम के हो? मिसलिनियस प्रश्न लिएर आएछु विविध सम्बन्धी प्रश्नमा, अन्यथा नलिनु होला। विभिन्न प्रकारका प्रश्न र साथै नेपाली भाषा संस्कृति विभिन्न प्रकारका प्रश्न पनि ल्याउनेछु। उर्मिला बराल पनि उपस्थित भएछ, उहाँलाई धन्यवाद छ। र सरोज आचार्य 22P भन्नुहुँदैछ। उर्मिला बरालज्यूले नमस्कार भन्नुहुँदैछ गाउँखाने कथा हाम्रो प्रयासमा उपस्थित भएका सबै महानुभावलाई। र सही उत्तर आइसकेको छ थोमस एल्भा एडिसन भनेर पङ्कज आत्रे र सुनिता पाठक पौडेल लगायत दीपक भारद्वाज सिमेल्टसले 3जनाको उत्तर एकैचोटि र पार्वती एच गौतमको पनि उत्तर यहाँ डिस्प्ले भइसकेको छ। सही उत्तर दिनुभएकोमा सबै महानुभावलाई धन्यवाद छ। प्रदीप उपमन्यु 31 भन्नुहुँदैछ। बिन्द्या पोखरेल भण्डारीजी डिमापुरबाट हुनुहुँदैछ, हजुर स्वागत गर्छु। डिमापुरमा पनि यस कार्यक्रमलाई सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै अघि बढ्दैछु। हाम्रो प्रयासमा उपस्थित भएका सबै महानुभावहरूलाई स्वागत गर्दै अघि बढ्दैछु। कावेरी उपाध्यायजी पनि थोमस भन्नुहुँदैछ, थोमस एल्भा एडिसन सही हो। र यसरी नै अघि बढ्दैछु। थोमस एल्भा एडिसन भनेर सावित्री उपाध्याय, सरोज आचार्य, मनोज बरालज्यूको पनि उत्तर आइसकेको छ।
हुकुम गौतमज्यू पनि थमस अल्भा एडिसन भन्नुहुँदैछ। धन्यवाद छ, सबैको उत्तर सही छ। गायत्री देवीजीले पनि मिसलेनियस प्रश्नमा म अघि बढेको छु र अर्को प्रश्न अति सजिलो प्रश्न ल्याएको छु। यमराजको वाहन के हो? यमराजको वाहनको नाम के हो? गोपाल भट्टराईज्यू हजुर धन्यवाद छ, हजुरको उत्तर पनि यहाँ डिस्प्ले भइरहेछ। सही उत्तर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र यस कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा गोपाल भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद छ र अनलाइन लाइभमा सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै अघि बढ्दैछु। सुनिता पाठक पौडेलज्यू भैँसी भन्नुहुँदैछ, भैँसी हो भनेर भन्नुहुँदैछ। पङ्कज एस आत्रे पनि भैँसी भनेर उत्तर दिइसक्नु भएको छ। सोरी राँगो भन्नुहुँदैछ, राँगो भैँसी एउटै होला, भैँसी नै छ मसँग चाहिँ उत्तर, धन्यवाद छ। बफेलो भनेर पनि आउँदैछ, अङ्ग्रेजीमा दिनुभएको होला, राँगो पनि भनिन्छ। पङ्कज एस आत्रे, दीपक भारद्वाज, सुनिता पाठक पौडेल सबैको उत्तरहरू आइरहेका छन्, सबैले धन्यवाद। विशाल केसीज्यूले पनि बफेलो भनेर लेखेर पठाउनु भएछ। सरोज आचार्यज्यूले पनि भैँसी भन्नुहुँदैछ र राँगो हो भनेर उर्मिला बरालज्यूले प्रश्न पारिदिनु भएछ, धन्यवाद छ। र कावेरी उपाध्यायज्यू पनि भैँसी भन्नुहुँदैछ। यसरी नै अघि बढ्दैछु, विभिन्न प्रकारका प्रश्न लिएर आएको छु। संसारको सबभन्दा लामो दिन कुन तारिकमा हुन्छ? कुन तारिक पर्छ संसारको सबभन्दा लामो दिन वा ठुलो दिन? गोपाल भट्टराईज्यू हजुर भैँसी भन्नुहुँदैछ। धीरज उपाध्याय महिष भनेर पठाउनु भयो, धन्यवाद छ। सबै सही उत्तर लगभग पार्वती गौतम, गायत्री देवी, मनोज बराल सबैका उत्तरहरू सही आइरहेका छन्। सबै महानुभावहरूलाई स्वागत गर्दै अघि बढ्दैछु। भैँसी भनेर रुद्र अर्जुन उपाध्यायज्यूले भन्नुभएछ, धन्यवाद छ। र पद्मा देवीज्यू पनि रागो भन्नुभएछ, उहाँले उत्तर डिस्प्ले भइसकेको छ। र सुनिता पाठक पौडेलज्यूले उत्तर दिइसक्नु भएको छ, उहाँलाई धन्यवाद छ। 21 जुन भन्नुहुँदैछ। पङ्कज सात्रा पनि 21 जुन र देवी प्रसाद उपाध्यायज्यू पनि 21 दिन र दीपक भारद्वाजज्यूको पनि 21 जुन भनेर। हजुर प्रदीप उपमन्युज्यू यो समस्या धेरै छ, हजुरको प्रोग्राम पनि बिचबिचमा हेर्नेछु र नेटवर्क असुविधा र त्यसै प्रश्न ढिलो आउँदाखेरि अलिक असुविधा हुन्छ, क्वेसनभन्दा एन्सर छिटो भए मेरो नेट स्लो छ भन्नुहुँदैछ। हजुर असुविधा भइरहेको छ, यो असुविधाको लागि म क्षमा चाहन्छु। र हजुर प्रदीप उपमन्यु ढकालज्यूले उपस्थित भएर यहाँ कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु हजुरलाई। र धीरज उपाध्यायज्यू 21 जुन भन्नुहुँदैछ। कावेरी उपाध्यायज्यू, बिन्द्या पोखरेल भण्डारीज्यू डिमापुरबाट उपस्थित हुनुभएको छ, उहाँले पनि 21 भनेर लेखी पठाउनु भएछ। नवराज सुवेदी भरतजी हजुर धन्यवाद छ। सरोज आचार्य, हुकुम गौतम, मनोज बराल र सावित्री उपाध्यायज्यूको उत्तर यहाँ डिस्प्ले भइसकेको छ। सही उत्तर हो 21 जुनमा। र यसरी नै अघि बढ्दैछु। लामखुट्टे भनेको के हो भनिदिनु होला पहिले। लामखुट्टे भनेको के हो? शुद्ध नेपालीमा लामखुट्टे भनिन्छ। लामखुट्टे भनेको के हो? रुद्र अर्जेल उपाध्यायज्यू र गायत्री देवी, सावित्री उपाध्याय सबैका उत्तरहरू यहाँ आइरहेका छन्। र अर्को प्रश्न, लामखुट्टे भनेको के हो? धीरज उपाध्यायज्यूले 22 डिसेम्बर छोटो दिन भनेर छ। सुनिता पाठक पौडेलज्यू साप भन्नुहुन्छ, लामकिरो भनेको होइन, धन्यवाद छ। पङ्कज सत्र पानी भन्नुहुँदैछ। दीपक भारद्वाजले प्रश्न पारिदिनु भयो मस्क्युटो भनेर। र देवी प्रसाद उपाध्यायज्यूले पनि मच्छर भन्नुहुँदैछ। सोनिका सापकोटा पनि जोडिनु भएको छ, उहाँलाई धन्यवाद छ र उहाँले सही उत्तर दिनुभएकोमा धेरै धेरै धन्यवाद सोनिका सापकोटाज्यूलाई। र गोमादेवी पानी परेको भन्नुहुँदैछ र thanks भन्नुहुँदैछ प्रदीप उपमन्यु ढकालज्यू। र रुद्र प्रसाद उपाध्यायज्यूले पनि यहाँ उपस्थित भएर उत्तर दिनुभएछ, उहाँलाई धन्यवाद छ। मनोज बरालज्यू धन्यवाद, सही उत्तर। नवराज सुवेदी सबैका सही उत्तर आइरहेका छन्। मनिरा छेत्री, पद्मा देवी, बिन्द्या पोखरेल भण्डारीज्यूको पनि उत्तर डिस्प्ले भइसकेको छ। सरोज आचार्य र पङ्कज सात्र साँप भन्नुहुँदैछ पार्वती गौतम, धन्यवाद छ सबैलाई। सावित्री उपाध्याय, विशाल केसीज्यूले पनि मस्किटो भनेर लेखी पठाउनु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद। धीरज उपाध्याय र उर्मिला बराजुले मच्छर हो भन्नुहुँदैछ। विकास शर्माज्यूको पनि उत्तर यहाँ डिस्प्ले भइरहेछ। र अब मेरो प्रश्न, लामखुट्टेले फैलाउने रोगको नाम के हो? एउटा रोगको नाम भनिदिनु होला। लामखुट्टे भनेको मच्छर नै हो, मच्छरबाट धेरै रोग हुन्छन्। कल्पना बरालज्यू पनि उपस्थित हुनुभएको छ, धन्यवाद छ। Sonika Sapkota is watching, welcome Sonika Sapkota, thank you for watching and coming. गाउँ खाने कथा हाम्रो प्रयासमा उपस्थित हुनुभएका सबै महानुभाव आदरणीय दर्शकवृन्द र श्रोतावृन्दलाई स्वागत गर्दै अघि बढ्दैछु। र सुनिता पाठक पौडेलज्यूले डेङ्गु भनेर उत्तर दिइसक्नु भएको छ, सही उत्तर सुनिता पाठक पौडेलज्यू र धीराज उपाध्यायज्यूको सिमल्टेनियसली उत्तर आइरहेछ। दीपक भारद्वाजले मलेरिया पनि भन्नुहुन्छ, मलेरिया मादा एनोफिलिसले हुन्छ, सही उत्तरै हो, लगभग मच्छरबाट सोधिएको थियो। देवी प्रसाद उपाध्याय, रुद्र प्रसाद उपाध्याय र देवी प्रसाद उपाध्याय, मनोज बरालले मलेरिया भन्नुहुँदैछ। पङ्कज आचार्यले डेङ्गु र मलेरिया दुइटै भनेर प्रश्न पारिदिनु भएको छ। केशव उपाध्यायज्यू पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई स्वागत गर्छु। नवराज सुवेदी भारद्वाजजीको पनि सही उत्तर र मलेरिया भनेर मन्दिरा छेत्रीज्यू पनि भन्नुहुँदैछ। बिन्द्या पोखरेल भण्डारीज्यूको पनि सही उत्तर, कावेरी उपाध्याय सही उत्तर। नमस्ते ब्रो भन्नुहुँदैछ केशव उपाध्यायज्यू, स्वागत गर्छु केशव उपाध्यायज्यू, धेरै दिनमा आज उपस्थित हुनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। एन्केफ्लाइटिस भनेर पद्मादेवीजी भन्नुहुँदैछ। डेङ्गु भनेर विशाल केसीज्यू भन्नुहुँदैछ। विशाल केसीज्यू धन्यवाद छ यस कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनु भएकोमा। र हुकुम गौतमज्यू, गायत्री देवी लगायत सबैका उत्तर सही आएछन्। मनोज बरालज्यूले सबैले नमस्ते भन्नुहुँदैछ। केशव उपाध्यायज्यूलाई नमस्ते। पार्वती गौतम मलेरिया भन्नुहुँदैछ। सोनिका सापकोटाज्यू हजुरको पनि सही उत्तर छ। मलेरिया अथवा डेङ्गु भनेर उर्मिला बरालज्यूले प्रश्न पारिदिनु भएको छ। सही उत्तर हो मलेरिया र डेङ्गु दुइटै ज्वरो आउँछ र यस प्रकार हामीले साफ सफा सुग्घर हौँ, घरको छेउमा पानी नराखौँ, यस प्रकारका बिमारबाट बाँचौँ भन्ने आशा राख्दै अघि बढ्दैछु। अजम्बरी भनेको के हो? अजम्बरी वा अजम्बरी भनेको के हो? मानिस त अजम्बरी नै रहेछन् भनेर भनिन्छ र मेरो प्रश्न हो अजम्बरी भनेको के हो? अजम्बरी भनेको के हो? अर्को प्रश्न ढिलो नगरिकन आफूहरू समक्ष। र अनलाइन लाइभमा आज 30 जनासम्म जोडिसक्नु भएको छ र हजुरहरूले एउटा एउटा सेयर गरिदिए यति राम्रो हुने थियो भन्ने आशा राख्दै अघि बढ्दैछु। गाउँखाने कथा हाम्रो प्रयासमा कहिले नमर्ने भनेर सरोज आचार्यले उत्तर दिइसक्नु भएको छ। मन्दिरा छेत्रीको पनि सिमल्टेनियसली उत्तर आइरहेछ। देवी प्रसाद उपाध्यायजी पनि अमर भन्दैछ र प्रदीप उपाध्यायज्यू स्वागत गर्छु 23 भन्नुहुँदैछ। केशव उपाध्याय ड्युटीको कारण हो ब्रो भन्नुहुँदैछ। हजुर ड्युटी त आफ्नो कर्तव्य गर्नै पर्छ। दीपक भारद्वाजजी इमोर्टल भन्नुहुँदैछ। प्रदीप उपाध्यायज्यू welcome गर्छु, हजुर कहाँबाट जोडिनु भएछ भनिदिनु होला। दीपक भारद्वाजजी स्वागत गर्छु, हजुर सही उत्तर। हुकुम गौतम कहिले नमर्ने भनेर सुनिता पाठक पौडेलजीले प्रश्न पारिदिनु भएछ। धीरज उपाध्यायज्यू र बिन्द्या पोखरेल भण्डारीज्यू कहिले नमर्ने भन्नुहुँदैछ। आत्मा भनेर विशाल केसीज्यू भन्छ। कहिले नमर्ने भनेर नवराज सुवेदी भारद्वाजज्यू भन्नुहुँदैछ। इमोर्टल भनेर कावेरी उपाध्यायज्यूले भन्नुहुँदैछ। कल्पना बरालज्यूको पनि उत्तर आइरहेछ। एउटा बुटीको लक्ष्मण बाँचु बाँचु भएको थियो भन्नुहुँदैछ। एउटा बुटी हो लक्ष्मण बाँच्नु भएको थियो भन्नुहुँदैछ। सञ्जीवनी बुटी भन्नुभएको होला रुद्र प्रसाद उपाध्यायज्यूले। ममता ध्रुव कार्कीज्यू पनि जोडिसक्नु भएको छ। सूर्यमुखी भन्दैछ मनोज बरालज्यू। युनिक भनेर अरुण शर्मा आचार्य पनि जोड्नुभएको छ। हजुर कहाँबाट हुनुहुन्छ भनिदिनु होला। अरुण आचार्य शर्मा आचार्यज्यूलाई स्वागत गर्दै अघि बढ्दैछु। Welcome छ अरुण आचार्य शर्माज्यूलाई। गायत्री देवीज्यू कहिले नमर्ने भन्नुहुँदैछ। नेभर डाई भनेर केशव उपाध्यायज्यू भन्नुहुँदैछ। कहिले नमर्ने हो भन्नुहुँदैछ उर्मिला बराल। मृत्यु नहुने भनेर प्रदीप उपाध्यायज्यू भन्नुहुँदैछ। अमर भनेर पद्मा देवीज्यू। मनिता पूजा उपाध्यायज्यू पनि जोडिसक्नु भएछ, उहाँलाई स्वागत छ। विकास शर्माज्यू पनि कहिले नमर्ने भनेर उत्तर दिइसक्नु भएछ। सबैलाई धन्यवाद दिन्छु। र अजम्बरी भनेको कहिले नमर्नेलाई भनिन्छ। कल्पना बरालज्यू पनि अमर भन्नुहुँदैछ। सबैलाई धन्यवाद दिन्छु र अनलाइन चलिरहेको बेला हजुरले सेयर गर्नुहुन्छ भन्ने आशा राख्छु। म नागाल्यान्डबाट हो भन्दैछ प्रदीप उपाध्यायज्यू, welcome छ। नागाल्यान्डमा भएका मित्रहरूलाई यस कार्यक्रमलाई सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै अगाडि बढ्दैछु। र अर्को प्रश्न, थर्मामिटर कुन देशमा स्थापना भएको? थर्मामिटर सरी स्थापना भनिँदैन, थर्मामिटर कुन देशमा बनाइएको थियो वा इन्भेन्ट गरेको? थर्मामिटर कुन देशमा? सावित्री उपाध्यायज्यू धन्यवाद छ हजुरलाई। थर्मामिटर को इन्भेन्सन वा आविष्कार कुन देशमा भएको थियो? हाम्रो प्रयासमा सबैलाई स्वागत गर्छु र हजुरहरूले यस कार्यक्रम चलिरहेको बेलामा सेयर गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन्छु। र उत्तर आइसकेको छ सरोज आचार्यबाट। राधे राधे प्रदीप उपाध्यायज्यू, राधे राधे भन्नुहुँदैछ। हजुर सबैलाई राधे राधे। यस कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई नो आइडिया बिन्द्या पोखरेल भण्डारीज्यू भन्नुहुँदैछ। केही इटाली भनेर उत्तर आइसकेको छ सरोज आचार्य र ममता ध्रुव कार्कीज्यूले पनि सही उत्तर इटाली भनेर दिनुभएछ। इटाली नै हो सही उत्तर, थर्मामिटर इटली र इटालीमा भनेर सुनिता पाठक पौडेलज्यूले प्रश्न पार्नुहुँदैछ। कावेरी उपाध्यायज्यू पनि इटाली भनेर उत्तर दिनुहुँदैछ। सबैले सही उत्तर दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद छ। र पङ्कज सात्रा पनि इटाली लेख्नुहुँदैछ, सावित्री उपाध्यायज्यू पनि इटाली, कल्पना बरालज्यूले पनि इटाली भनेर लेख्नुभयो र प्रदीप उपाध्यायज्यूको पनि सही उत्तर छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै अघि बढ्दैछु अरू केही प्रश्न लिएर हजुरहरू समक्ष।
र प्रश्न गाउँखाने कथाबाट एक बेत ब्याई आमा मरिजाई भनेको के हो? गाउँखाने कथामा एउटा प्रश्न, एक बेत ब्याई आमा मरिजाई भनेको के हो? केशव उपाध्यायज्यूले अझै प्रश्न पारिदिनु भएछ 1654 इटाली भनेर। धन्यवाद छ उहाँले प्रश्न पारिदिनु भएकोमा। रुद्र अर्जुन उपाध्यायज्यू पनि इटाली भन्नुहुँदैछ। गाउँखाने कथा हाम्रो प्रयासमा उपस्थित भएर उहाँले उत्तर दिनुभएकोमा धेरै धेरै धन्यवाद। कोला भनेर सरोज आचार्यबाट उत्तर आइसकेको छ। केराको बोट सही उत्तर हो। कोल भन्नुहुँदैछ दीपक भारद्वाजजी र कोला भनेर भन्नुहुँदैछ कावेरी उपाध्याय र ममता ध्रुव कार्कीज्यू। सुनिता पाठक पौडेलज्यू पनि कोल भनेर लेखी पठाउनु भएको छ, उहाँको उत्तर डिस्प्ले भइसकेको छ। र मनोज बरालज्यूको केराको बोट भन्नुहुँदैछ। बिन्द्या पोखरेल भण्डारीज्यू कोल भन्नुहुँदैछ। सबैको उत्तर आइरहेका छन्। नवराज सुवेदी भरद्वाजज्यू पनि कोला भन्नुहुँदैछ र हुकुम गौतमज्यू केराको बोट भन्नुहुँदैछ। सही उत्तर केराको बोट हो। र पङ्कज एस आत्रेयले पनि केराको बोट कोलकस भन्नुहुँदैछ। केशव उपाध्यायज्यू धन्यवाद छ। मनिरा छेत्रीज्यूको पनि केराको बोट भन्नुहुँदैछ। पार्वती एस गौतम, कल्पना बराल लगायत सबै महानुभावहरूको उत्तर कोला हो भनेर उर्मिला बरालज्यू भन्नुहुँदैछ। कोलाको रुख भन्नुहुँदैछ प्रदीप उपाध्यायज्यू, पद्मा देवीज्यू केरा भन्नुहुँदैछ र गायत्री देवीज्यू कोलाको बोट भनेर भन्नुहुँदैछ। हजुर स्वागत गर्छु सबैलाई, सही उत्तर दिनुभएकोमा सबैलाई धन्यवाद। र यसरी नै अघि बढ्दैछु केही प्रश्न लिएर। र बोटको कुरा आउँदाखेरि अब बोट जुन हुन्छ, गाछ, जुन गाछको उत्पत्ति के हो? गाछको उत्पत्ति कहाँबाट भएको? गाछको उत्पत्ति केबाट हुन्छ? सजिलो प्रश्न। केराको बोट गाछ भनिँदैछ त प्रश्न हो बोटको उत्पत्ति केबाट हुन्छ? गाछको उत्पत्ति। आफ्नो भाषा संस्कृति संरक्षण गर्न सघाउ पुर्याउनु भएका सबै महानुभावहरूलाई स्वागत गर्दैछु। र 32 मिनट 14 सेकेन्ड भइसकेको छ, छोटो समय लिएर आएको छु र यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई स्वागत गर्छु। नेटवर्क असुविधाले हजुरहरू ढिलो उपस्थित हुनुभएको छ भन्ने क्षमा चाहन्छु। ढिलो उत्तर आएकोमा सिड भन्नुहुँदैछ, बीज भनेर दीपक भारद्वाजले सिड भन्नुभयो र ममता ध्रुव कार्कीज्यू बीज भन्नुहुन्छ, गुटीबाट भनेर सुनिता पाठक पौडेलज्यू प्रश्न भनिदिनुहुँदैछ र सरोज आचार्य पनि गुटीबाट भन्नुहुँदैछ। गुटी या बा दाना सही उत्तर हो। बीज भनेर भन्नुहुँदैछ कावेरी उपाध्यायज्यू र नवराज सुवेदी भारद्वाजज्यू पनि बीज भन्नुहुँदैछ। मनोज बरालज्यू पनि बीज भन्नुहुँदैछ। मनिरा छेत्रीज्यू पनि बीज भनेर उत्तर दिनुभएछ। सबैको उत्तर सही आइरहेका छन्, सबैलाई धन्यवाद दिन्छु। र यसरी नै हामी अघि बढ्दैछु र विभिन्न प्रकारका प्रश्न लिएको छु। यहाँ विभिन्न प्रकारकै प्रश्न लिएर उपस्थित भएको छु। हजुरहरूलाई स्वागत गर्दै अघि बढ्दैछु। रुद्र अर्जुन उपाध्यायज्यू पनि बीज र गुटी भन्नुहुँदैछ। प्रकाश गुरागाईज्यू पनि जोडिसक्नु भएको छ। प्रकाश गुरागाईज्यूलाई पनि स्वागत गर्दै अघि बढ्दैछु। हजुरहरूले आफ्नो आफ्नो राज्य वा जिल्लामा भएका विभिन्न बीजबाट हो भनेर प्रदीप विभिन्न स्थानमा यो सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै अघि बढ्दैछु। र बीजबाट भनेर गायत्री देवीजी पनि भन्नुहुँदैछ, दानाबाट भन्नुहुँदैछ उर्मिला बरालज्यू र बीज र भ्रूण भन्नुहुँदैछ देवी प्रसाद उपाध्यायज्यू। धन्यवाद छ। यसरी नै अघि बढ्दैछु। र प्रथम भारतीय गोर्खा शहीद को हुन्? अर्को प्रश्न विभिन्न प्रकारका प्रश्नमा प्रकाश गुरागाईज्यू गानो भन्नुहुँदैछ। धन्यवाद छ। सबै लगभग सही उत्तर। र प्रथम भारतीय गोर्खा शहीद को हुन्? ढिलो नगरिकन अर्को प्रश्नतिर म अघि बढेँ। हजुरसमक्ष पस्किसकेको छु र प्रश्न दोहोऱ्याउँदैछु। प्रथम भारतीय गोर्खा शहीदको नाम के हो? कश्यप बीजोत्पत्ति भन्नुहुँदैछ, दुर्गा मल्ल भनेर भन्नुहुँदैछ। धन्यवाद छ। नवराज सुवेदी, कल्पना बराल, दीपक भारद्वाज, ममता ध्रुव कार्कीज्यू, वैजयन्ती देवी महिला हुँदाखेरि हुन्छ होला, मन्दिरा छेत्रीज्यू दुर्गा मल्ल भन्नुहुँदैछ, सरोज आचार्य दुर्गा मल्ल, मेजर दुर्गा मल्ल भनेर हुकुम गौतमजी भन्नुहुँदैछ। र प्रथम भारतीय गोर्खा शहीद मसँग भएको निरञ्जन छेत्री छ। धन्यवाद छ। नमस्कार छ भन्नुहुँदैछ बिना देवीज्यू र उर्मिला बराल पनि दुर्गा मल्ल, इन्दिरा गौतम सबैले दुर्गा मल्ल नै भन्नुहुँदैछ। कावेरी उपाध्याय, पार्वती गौतम लगायत सबै महानुभावको उत्तर आएर रुद्र अर्जेल, मन्दिरा छेत्री, चन्द्रकला देवीज्यूले पनि सही उत्तर यहाँ उत्तरहरू प्रेरण गरिराख्नु भएछ। र ढिलो नगरी अर्को प्रश्नतिर लागे। दुर्गा मल्ल भनेर सोनिका सापकोटाज्यूले पनि भन्नुहुँदैछ। स्वागत गर्छु सबैलाई।
र अति सजिलो प्रश्न, मानिसको वैज्ञानिक नाम के हो? अति सजिलो प्रश्न केही राख्नेछु बीचबीचमा। सोनिका सापकोटाज्यू धन्यवाद छ हजुरलाई पनि उत्तर दिनुभएकोमा। यहाँ विभिन्न सानु गौतमज्यू पनि उपस्थित हुनुभएको छ। सानु गौतमज्यूलाई welcome गर्छु, स्वागत छ यस कार्यक्रममा। गायत्री देवीज्यू धन्यवाद छ। र अर्को प्रश्न थियो, मानिसको वैज्ञानिक नाम के हो? विज्ञान सम्बन्धी क्विजतिर म अघि बढ्दैछु। विभिन्न मिसलेनियस हो, बौद्धिक सम्बन्धी प्रश्न पनि दिनेछु। मिसलेनियस प्रश्न हजुरहरूलाई सोधिरहेको छु। होमोसेपियन्स भनेर कावेरी उपाध्याय र प्रदीप भारद्वाजजीको उत्तर आइसकेको छ। र हुकुम गौतमजी पनि होमोसेपियन्स भनेर सही उत्तर हो। हुकुम गौतम धन्यवाद छ। मानिसको वैज्ञानिक नाम होमोसेपियन्स हो। अति सजिलो प्रश्न पनि सोध्ने प्रयास गरेको छु। विभिन्न प्रकारका प्रश्नहरू ल्याउने प्रयास गरेको छु र सही उत्तर आइरहेका छन्। र असमबाट एउटा प्रश्न, आसामका विभिन्न महानुभावहरू जोडिनु भएको छ। असममा प्रथम स्थापना भएको कलेज वा महाविद्यालयको नाम के हो भनिदिनु होला। ममता ध्रुव कार्कीज्यू धन्यवाद छ। सरोज आचार्य, हुकुम गौतम, कल्पना बराल, मनोज बराल, सुनिता पाठक पौडेल, उर्मिला बरालज्यू आजलाई बाई बाई, घाँस काट्न जाने ल भन्नुहुँदैछ। हजुर सबैको घाँस काट्ने समय भएको छ होला। यस्तो घाँस काट्ने समयमा पनि समय निकालेर आउनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै अघि बढ्दैछु। महानुभावहरूलाई स्वागत गर्दैछु। उपस्थित हुनुभएका सबै महानुभावहरूलाई स्वागत गर्दै अघि बढ्दैछु। सही उत्तर आइरहेका छन् कटन कलेज भनेर, धन्यवाद छ सबैलाई। ममता ध्रुव कार्की, प्रकाश गुरागाई प्रश्नभन्दा उत्तर छिटो डिस्प्ले हुन थालो त भन्नुहुँदैछ। नेटवर्क असुविधाले हो। चन्द्रकला देवी लगायत सबैलाई धन्यवाद छ। बिन्द्या पोखरेलज्यूले पनि उत्तर दिनुभएको रहेछ। दीपक भारद्वाजले पनि उत्तर दिनुभएको छ, उहाँलाई धन्यवाद छ। सबैको उत्तरहरू आइरहेका छन्, सबैलाई धन्यवाद छ। प्रकाश गुरागाई, ममता ध्रुव कार्की, गायत्री देवी, सावित्री उपाध्याय, सुनिता पाठक पौडेल, इन्दिरा गौतम, मनोज बराल, हुकुम गौतम, बिना देवी, मनोज बराल सबैका उत्तर सही आइरहेछन्। चन्द्रकला देवीजी पनि कटन कलेज भन्नुभएछ। नवराज सुवेदीज्यू पनि, भगी पौडेलज्यू पनि जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। कल्पना बरालज्यूले पनि कटन कलेज र कावेरी उपाध्यायज्यू पनि कटन कलेज भनेर उत्तर दिइसक्नु भएको छ। सही उत्तर हो कटन कलेज। र सबैका सही उत्तरहरू यहाँ आइरहेका छन्, सबैलाई धन्यवाद दिन्छु। उपस्थित हुनुभएका सबै महानुभावहरूलाई स्वागत गर्छु। र असममा रेशम विद्यालय कहाँ छ? रेशम शिल्प जुन छ, रेशम विद्यालय कहाँ छ? असमको कुन जिल्लामा छ वा कुन ठाउँमा छ? असमबाट केही प्रश्न। यहाँ असमका विभिन्न महानुभावहरू जोडिनु भएको छ, असमका विभिन्न जिल्लाबाट हुनुहुन्छ। धन्यवाद छ सावित्री उपाध्यायज्यूलाई पनि। छोटो समय लिएर आएको छु, 38 मिनट भइसकेको छ। हाम्रो प्रयास गाउँखाने कथामा उपस्थित हुनुभएका महानुभावहरूलाई स्वागत गर्दै अघि बढ्दैछु। र प्रश्न असमबाट, असममा रेशम विद्यालय कहाँ छ? असुविधा भए नेक्स्ट भनिदिनु होला। प्रदीप उपाध्यायज्यू प्रश्नभन्दा पहिले उत्तर भेटियो भन्नुहुन्छ। नेटवर्क असुविधाले हो हजुर, नेटवर्क स्ट्रङ नहुँदाखेरि यस्तो असुविधा हुन्छ। सुवालकुची भन्नुहुँदैछ, म सुवालकुची होइन, सुवालकुचीमा पनि छ होला नयाँ, तर असममा रेशम विद्यालय सुवालकुची नै भन्दैछ सबैले। र मसँग भएको उत्तर तिताबर, तिताबरमा पनि छ। धन्यवाद छ, जोरहाट जिल्लाको तिताबरमा पनि छ। र यसरी नै अघि बढ्दैछु, सही उत्तरहरू आइरहेका छन्। नवराज सुवेदी भारतजी सुवालकुची भन्नुहुँदैछ, पास भन्नुभयो। बिन्द्या पोखरेल, गायत्री देवी लगायत सबै महानुभावहरूले उत्तर दिइराख्नु भएको छ, धन्यवाद छ। पार्वती गौतम नेट स्लो छ, नेट स्लो भएर समस्या भएको क्षमा चाहन्छु, नेट स्लो भएर समस्या भएमा।
छाती पोल्छ मेलनको कल्पनामा त्यही आशा बन्छ।
र प्रश्न
बिछोडको वेदनामा जति छाती पोल्छ मेलनको
विभिन्न प्रकारका प्रश्न लिएर आउँदैछु।
आशा बन्छ। कोकिलामा।
सही उत्तर आइरहेका छन्, सबैलाई धन्यवाद छ सबै महानुभावहरूलाई। विश्वको सर्वप्रथम विश्वविद्यालयको नाम के हो? अर्को प्रश्न, विश्व सम्बन्धी प्रश्न। इन्द्रा गौतम, सरोज आचार्य, चन्द्रकला देवी, गायत्री पोखरेल लगायत सबैलाई धन्यवाद दिन्छु। रुद्र अर्जुन उपाध्याय, दीपक भारद्वाजज्यू जोरहाट भनेर लेखी पठाउनु भएको रहेछ, उहाँलाई पनि धन्यवाद छ। सबैको उत्तर आइरहेका छन्, सबैलाई धन्यवाद छ। कल्पना बराल, सरोज आचार्य, सावित्री उपाध्याय लगायत सबै महानुभावहरूलाई। र गाउँखाने कथा हाम्रो प्रयासमा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई स्वागत गर्दै अघि बढिरहेको छु। प्रश्न, विश्वको सर्वप्रथम विश्वविद्यालयको नाम के हो? दीपक भारद्वाजज्यू सही उत्तर आइसकेको छ, उहाँको धेरै धेरै धन्यवाद छ दीपक भारद्वाजज्यूलाई। निरु देवीज्यू हजुर स्वागत गर्छु। हजुर खेल्न नपाए पनि सेयर गरे भन्नुहुन्छ, हजुर नेटवर्क असुविधाले होला, क्षमा चाहन्छु। सबै महानुभावहरूलाई स्वागत गर्दै अघि बढेको छु। उपस्थित हुनुभएका सबै महानुभावहरूलाई स्वागत गर्दै अघि बढिरहेको छु। प्रश्न उत्तर आइरहेको छ। तक्षशिला हो सही उत्तर, धन्यवाद दिन्छु। मन्दिरा छेत्रीज्यू, कावेरी उपाध्याय, सरोज आचार्य, रुद्र अर्जुन उपाध्याय नालन्दा विश्वविद्यालय भनेर लेखेर पठाउनु भएछ। सावित्री उपाध्यायज्यू नालन्दा भन्नुभएछ, धन्यवाद छ। नवराज सुवेदी सबैलाई। र सहीमा तक्षशिला हो, तक्षशिला। र यसरी नै अघि बढ्दैछु, विभिन्न प्रश्न हजुरहरूलाई लिएर आउँदैछु। महात्मा गान्धीले हेरेको एकमात्र चलचित्र कुन हो? अर्को प्रश्न, महात्मा गान्धीले हेरेको एकमात्र चलचित्रको नाम के हो? कल्पना बराल, गायत्री देवी लगायत सबै महानुभावहरूलाई धन्यवाद छ। नेटवर्क असुविधाले होला आज अलिकति कार्यक्रममा असुविधा भइरहेको छ। उपस्थित हुनुभएका सबै महानुभावहरूलाई स्वागत गर्छु र केही समयपछि विविध सम्बन्धी प्रश्न सोध्नेछु। प्रकाश गौतम उपस्थित हुनुभएछ, उहाँलाई पनि स्वागत गर्छु। र प्रश्न सोधेको थिएँ, महात्मा गान्धीले हेरेको एकमात्र चलचित्र कुन हो? रामराज्य भनेर दीपक भारद्वाजले उत्तर दिइसक्नु भएको छ, धन्यवाद छ उहाँलाई। चन्द्रकला देवी धन्यवाद छ। र पङ्कज सात्रेले पनि उत्तर डिस्प्ले भइसकेको छ। ममता ध्रुव कार्कीजीको पनि उत्तर आइरहेछ। र सरोज आचार्यजी हरिश्चन्द्र भन्नेछ, रामराज्य सही उत्तर हो। र यसरी नै अघि बढ्दैछु, सबैका सही उत्तर आइरहेका छन्। कावेरी उपाध्यायज्यू रामराज्य भन्नुहुँदैछ, धन्यवाद छ उहाँलाई। र सुनिता पाठक पौडेलज्यूको पनि उत्तर यहाँ आइसकेको छ, रामराज्य भनेर उहाँले लेखी पठाउनु भएछ। सबैका सही उत्तर यहाँ आइसकेका छन्, सबैलाई धन्यवाद दिँदै अघि बढ्दैछु। हरिश्चन्द्र भन्नुहुँदैछ मन्दिरा छेत्री, रूपा मैनालीज्यूको पनि उत्तर आइसकेको छ, रामराज्य भनेर भन्नुहुँदैछ। चन्द्रकला देवीज्यू राजा हरिश्चन्द्र भन्नुहुँदैछ, सही उत्तर रामराज्य हो। कल्पना बरालज्यू रामायण लेख्नुभएछ, धन्यवाद छ। रुद्र अर्जुन उपाध्यायज्यू पनि रामराज्य भनेर उत्तर पठाउनु भएकोमा महानुभावहरूलाई स्वागत गर्दै अघि बढ्दैछु। विभिन्न प्रकारका प्रश्न हजुरहरूलाई ल्याउने प्रयास गरेको छु। र अर्को प्रश्न, धार्मिक संस्कृति चाडपर्वभित्रमा कालिदासको पत्नीको नाम के हो? संस्कृत साहित्यबाट कालिदासकी पत्नीको नाम के थियो वा के हो? अर्को प्रश्न, विभिन्न प्रकारका प्रश्न लिएर आएको छु, विविध सम्बन्धी प्रश्न, मिसलेनियस प्रश्नमा। नेटवर्क असुविधा भए क्षमा चाहन्छु। 44 मिनट 24 सेकेन्ड भइसकेको छ र हजुरहरूले यहाँ आफ्नो भाषा संस्कृति संरक्षणमा सहयोग पुर्याउनु भएकोमा धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक मण्डली श्रोतावृन्दहरूलाई स्वागत गर्दै अघि बढ्दैछु। र प्रश्न थियो यस प्रकार, उत्तर आइसकेको छ दीपक भारद्वाजज्यू, धन्यवाद छ। कालिदासकी पत्नीको नाम के थियो? विद्योत्तमा भनेर उत्तर उहाँले लेखी पठाउनु भएको छ। विद्यावती भन्नुभएछ सरोज आचार्य। र ममता ध्रुव कार्कीज्यूको पनि विद्योत्तमा भनेर उत्तर आइरहेछ। कावेरी उपाध्यायज्यूको पनि उत्तर यहाँ डिस्प्ले भइसकेको छ। नेटवर्क असुविधाले अलिकति ढिलो उत्तर डिस्प्ले भएकोमा म क्षमा चाहन्छु। यो कुनै कम्पिटिसन होइन, हजुरहरूले सिक्ने सिकाउने प्रक्रिया हो र सही उत्तर दिँदै गर्नुहोला। पार्वती एच गौतम पनि विद्योत्तमा भन्नुहुँदैछ र रूपा मैनालीज्यू विद्यावती भन्नुहुँदैछ। लगभग सही उत्तर। पङ्कज सात्रको पनि उत्तर यहाँ सही आइरहेको छ। पङ्कज सात्रज्यूलाई पनि धन्यवाद दिँदै अघि बढ्दैछु। तिलोत्तमा भन्नुहुँदैछ प्रकाश गोरागाईज्यू विद्योत्तमा, गायत्री देवी, चन्द्रकला देवी लगायत सबैको उत्तर आइरहेछ। रुद्र अर्जुन उपाध्यायजीको पनि उत्तर आइसकेको छ। र अर्को प्रश्न ढिलो नगरे बिना देवीजी पनि विद्यावती भन्नुहुँदैछ। कल्पना बरालज्यू विद्यावती भन्नुहुँदैछ। विद्यावती भनेर तुलसी छेत्रीज्यूको पनि उत्तर आइसकेको छ। र यसरी नै अघि बढ्दैछु। रावणको तरवारलाई के भनिन्छ? रावणको तरवारलाई स्वागत गर्छु सबैलाई। अर्को प्रश्न, रावणको तरवारलाई के भनिन्छ? रावणको तरवारलाई स्वागत गर्छु गाउँखाने कथामा सबैलाई। हाम्रो प्रयास हो र यस प्रयासलाई हजुरले जीपी भिजनमा गएर पनि हेर्न सक्नुहुनेछ। हजुर सही उत्तर आइरहेछ चन्द्रहास भनेर दीपक भारद्वाजज्यूको सही उत्तर। दीपक भारद्वाजज्यूलाई धेरै धेरै धन्यवाद छ। यस गाउँ खाने कथा हाम्रो प्रयासमा उपस्थित भएर सही उत्तर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। कावेरी उपाध्यायज्यू लगायत दीपक भारद्वाजको उत्तर यहाँ डिस्प्ले भइसकेको छ। ममता ध्रुव कार्कीजीको पनि उत्तर आएछ। Answer advance before hearing question भन्ने छ। हजुर नेटवर्क असुविधाले हो पार्वती गौतमज्यू, क्षमा चाहन्छु र यसो हुँदा अलिकति असुविधा हुन्छ। रुद्र अर्जलज्यू पनि चन्द्रहास भन्दैछ। सुनिता पाठक पौडेलज्यू पनि चन्द्रहास र सावित्री उपाध्याय चन्द्रहास, प्रकाश गौतमज्यू पनि चन्द्रहास भन्दैछ र रूपा महिलाज्यू चन्द्रध्वज भन्नुहुँदैछ। चन्द्रकला देवीजीको पनि उत्तर यहाँ आइसकेको छ। बिना देवीज्यू पास भन्नुहुँदैछ। र अर्को प्रश्नतिर म अघि बढ्दैछु। मकरध्वज कसका छोरा हुन्? मकरध्वज सुन्नुहोला, अडिएबल हुँदैछु भन्ने आशा राख्दैछु। कल्पना बरालज्यू धन्यवाद छ। सबैका उत्तरहरू आइरहेका छन्, सबैलाई धन्यवाद छ। मकरध्वज कसका पुत्र हुन्? हजुरहरूले अनलाइन भइरहेको बेला सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्छु। लेफ्ट साइडमा भएको सेयर बटनलाई क्लिक गरिदिनु होला र आफ्नो ग्रुपमा उत्तर आइसकेको छ। धन्यवाद छ सुनिता पाठक पौडेलज्यूलाई। नेटवर्क असुविधाले होला अलिकति ढिलो उत्तरहरू आउँदैछ। धन्यवाद छ दीपक भारद्वाज र ममता ध्रुव कार्कीज्यू, हजुरको पनि उत्तर यहाँ आइरहेको छ। सरोज आचार्य, रुद्र अर्जेल, हनुमान सही उत्तर हो र रूपा मैलालज्यू पनि हनुमान। नारायण गोपाल र तारादेवीका मिठा मिठा गीतले यो कार्यक्रम झनै रमाइलो बनाएको छ भनेर इन्दिरा गौतमजीले भन्नुहुन्छ। धन्यवाद छ। नारायण गोपाल र तारादेवीका केही कार्यक्रम अनलाइन ल्याइरहेको छु र अहिले कुन्ती मोक्तानको बज्दैछ। धन्यवाद छ इन्दिरा गौतमज्यू। कावेरी उपाध्यायज्यू धन्यवाद छ। सावित्री उपाध्यायज्यू पनि हनुमान भन्नुहुँदैछ। प्रकाश गोरागाई, चन्द्रकला देवी, मुक्ति शान्ति उपाध्याय पनि जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। बिना देवीज्यू सही उत्तर। लोकबहादुर सुब्बा पनि उपस्थित भएको छ। लोकबहादुर सुब्बा दाईलाई स्वागत गर्छु। लोकबहादुर सुब्बाज्यू स्वागत छ यस कार्यक्रममा, सिक्ने सिकाउने प्रक्रियामा, गाउँ खाने कथा हाम्रो प्रयासमा। र धीरज उपाध्यायज्यू पनि हनुमानजी भन्नुहुँदैछ। गायत्री देवीज्यू पनि हनुमानजी भन्नुहुँदैछ। सबैलाई धन्यवाद दिँदै अघि बढ्दैछु गाउँ खाने कथा हाम्रो प्रयासमा।
मखमली ढलेक पोखरा सहर
विभिन्न प्रकारका प्रश्न लिएर आएको छु।
ल्याइदेऊ न साइला आङ्गी र पाङदेन सोलु है खुम्बुको।
गायत्री देवी धन्यवाद छ।
मिठो
र साईमुन्द्री भनेको के हो? साईमुन्द्री भनेको विभिन्न प्रकारका प्रश्न थिए।
मिठो
साईमुन्द्री भनेको के हो? नेपाली भाषा संस्कृति चाडपर्वबाट प्रश्न लिएको। साईमुन्द्री भनेर केलाई भनिन्छ?
पाराको झिल्के मजुर
हजुर
माया लाग्दैन।
खोइ सत्ययुगको कुरो हो दीपक भरद्वाजजी, मसँग भएको उत्तर चाहिँ मकरध्वज नै हो र यसको बारेमा रिसर्च गर्नुपर्ने छ। हजुर धन्यवाद छ दीपक भरद्वाजज्यूलाई धेरै धेरै। मकरध्वज भनेर नै भनिन्छ र हनुमानजीको महिमा अपरम्पार छ। हजुर र उत्तर आइसकेको छ, बेहुलीको औँठी भनेर दीपक भरद्वाजले उत्तर दिइसक्नु भएको छ। वरले वधुलाई विवाहमा लगाइदिने औँठीलाई साईमुन्द्री भनिन्छ। सही उत्तर दिनुभएकोमा दीपक भारद्वाजजीलाई धन्यवाद छ। र हनुमानजीको बारेमा हजुरहरूले पनि विचार गर्नुहोला, चर्चा गर्नुहोला घरमा। बेहुलीको औँठी भन्नुभएको होला रूपा मैनालीज्यूले पनि। बिना देवीज्यू बुलाकी भन्नुहुँदैछ, धन्यवाद छ। साईमुन्द्री भनेको वरले वधुलाई विवाहमा लगाइदिने औँठीलाई भनिँदो रहेछ। विवाहको समयमा लाउने औँठी भन्नुहुँदैछ धीरज उपाध्यायज्यू। सोनिका सापकोटाज्यू साइकोलोजी भन्नुहुँदैछ। बिहेमा बेहुलीले दिने औँठी, धन्यवाद छ। स्वागत गर्छु सबैलाई। सरोज आचार्य, सोनिका सापकोटा, धीरज उपाध्याय लगायत सबै महानुभावहरूलाई स्वागत गर्दै अघि बढ्दैछु। इन्दिरा गौतमजी पनि औँठी भन्नुहुन्छ। बेहुलाले बेहुलीलाई लगाउने औँठी भनेर मन्दिरा छेत्रीज्यूले प्रश्न पारिदिनु भएको छ। बिहाको औँठी भन्नुहुँदैछ। हिजाकाबाट हजुर कहाँबाट हुनुहुन्छ भन्नुभएको होला। बिना देवीज्यू म गोलाघाटबाट हुँ। बिहेमा बेहुलाले ल्याइदिएको औँठी भनेर गायत्री गौतमज्यूले पनि भन्नुहुँदैछ, धन्यवाद छ। सरी गायत्री देवीज्यूले सबैका सही उत्तर। र अब प्रश्न सुन्नुहोला। दमा, सनाई, नरसिंहा, स्याली र ट्याम्का यी जुन बाजा छन् यी सबैलाई के बाजा भनिन्छ? एउटा नाम छ त्यो 1 2 3 4 5, यो पाँचवटा जुन बजाइन्छ वाद्ययन्त्रबाट त्यो बाजालाई के भनिन्छ? अति सजिलो प्रश्न। दमा, सनाई, नरसिंह, झ्याली होला, स्याली लेखेछ, झ्याली र ट्याम्को भएर बजाउने बाजालाई के भनिन्छ? चन्द्रकला देवीज्यू आज भ्याइएन है भन्नुहुँदैछ। समय भइसकेको छ, अरू 5-7 मिनटपछि म पनि आजको कार्यक्रमबाट बिदा लिन्छु। पञ्चे बाजा सुनिता पाठक पौडेल र दीपक भारद्वाजजीबाट उत्तर आइसकेको छ। हुकुम गौतमजी पनि पञ्चे बाजा भन्नुहुँदैछ। भगी पौडेलज्यूले पनि पञ्चे बाजा भन्नुहुँदैछ, धन्यवाद छ। र ममता ध्रुव कार्कीज्यू, रुद्र अर्जेल उपाध्यायज्यू पनि पञ्चे बाजा र पार्वती एच गौतमज्यू पनि पञ्चे बाजा, सरोज आचार्यज्यूले पनि पञ्चे बाजा, मन्दिरा छेत्रीज्यू पनि पञ्चे बाजा भन्नुहुँदैछ। प्रकाश गौतमज्यूले पनि पञ्चे बाजा भनेर लेखी पठाउनु भएको छ। पद्मा देवीज्यू पनि पञ्चे बाजा, रूपा मैनाली पञ्चे बाजा, धीरज उपाध्यायज्यू पञ्च बाजा भन्नुहुँदैछ। हुकुम गौतमज्यू पञ्चे भन्नुहुँदैछ र सावित्री उपाध्यायज्यू पनि पञ्चे बाजा भनेर उत्तर दिइसक्नु भएको छ। सबैको उत्तर यहाँ सही आइरहेका छन्। र यसरी नै अर्को प्रश्नतिर लाग्छु। नौमती बाजा पनि भन्नुहुँदैछ सरोज आचार्य। हिन्दू धर्मअनुसार दैत्यका गुरु, राक्षसका गुरुको नाम के हो? पञ्चे बाजा भन्नुहुँदैछ विनिता देवी, धन्यवाद। सरी बिना देवी। सोनिका सापकोटाज्यू पनि पञ्चे बाजा भन्नुहुँदैछ, धन्यवाद छ उहाँलाई पञ्चे बाजा भनेर। तुलसी छेत्रीज्यूले पनि देवनागरी लिपिमा लेखेर पठाउनु भएछ र इन्द्र गौतमज्यूले पनि देवनागरी, उहाँलाई धेरै धेरै धन्यवाद। र गायत्री देवीज्यू पनि पञ्चे बाजा भन्नुहुन्छ। अर्को प्रश्न, हिन्दू धर्मअनुसार दैत्यका गुरु, राक्षसका गुरु को हुन्? अति सजिला प्रश्न अन्तिम समयमा ल्याएको छु। सुनिता पाठक पौडेलज्यू धन्यवाद छ। सबैले यो कुनै कम्पिटिसन होइन, उत्तर दिँदै जानुहोला। र दीपक भारद्वाजजी हजुरहरूको नेटवर्क अति स्पिड रहेछ र प्रथम उत्तरहरू आइरहेछ, धन्यवाद छ। दीपक भारद्वाज, सुनिता पाठक पौडेल, रुद्र अर्जेल, धीरज उपाध्याय, ममता ध्रुव कार्की, कावेरी उपाध्याय सबैका सही उत्तर र रूपा मैनाली ज्यूको पनि सही उत्तर, शुक्राचार्य। र अर्को प्रश्न, आर्कपक्ष र कुमारतन्त्र यी दुई पुस्तकका लेखक को हुन्, कसले लेखेको थियो? पार्वती गौतम, शुक्राचार्य, सरोजाचार्य, शुक्राचार्य भन्नुहुँदैछ, सबैको सही उत्तर। आर्कपक्ष र कुमारतन्त्र भन्ने दुई पुस्तकको रचना कसले गरेका थिए, उनको नाम के हो? सावित्री उपाध्याय शुक्राचार्य भनेर भन्नुहुँदैछ। नेटवर्कको असुविधाले होला ढिलो उत्तर आइरहेछ। गायत्री देवीजी सबैको उत्तर सही छ। बिना देवीजी शुक्राचार्य भन्दैछ। हाम्रो समय भइसकेको छ, 54 मिनट भएछ, अरू 6 मिनट छ। सोनिका सापकोटाज्यूको पनि सही उत्तर, सोनिका सापकोटाज्यू धन्यवाद छ। शुक्राचार्य भनेर उहाँले उत्तर दिइसक्नु भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद छ। बिना देवीज्यू, गायत्री देवी, सावित्री उपाध्याय सबैका उत्तरहरू यहाँ डिस्प्ले भइरहेछन्, सबैका सही उत्तर। तुलसी छेत्रीज्यू पनि शुक्राचार्य भनेर भन्नुहुँदैछ। अर्को प्रश्न थियो, असुविधा भए पास भनिदिनु होला। आर्क पक्ष र कुमारतन्त्रका यी दुई पुस्तकका लेखक को हुन्? गाउँखाने कथा हाम्रो प्रयासमा हजुरलाई स्वागत गर्छु। सुनिता पाठक पौडेलज्यू, रवि दत्त शास्त्री भन्नुहुँदैछ। हजुर ढिलो नगरिकन उत्तर म दिनेछु। र रावणले लेखेको दुई पुस्तक हुन् आर्कपक्ष र कुमारतन्त्र।
ममता ध्रुव कार्कीज्यू धन्यवाद छ र पास भनिसक्नु भएको छ। कुमारतन्त्र राइटर भन्नुहुँदैछ र रवि दत्त भन्नुहुँदैछ, क्षमा चाहन्छु। रावणले लेखेको आर्क पक्ष र कुमारतन्त्र कृष्ण भन्नुहुँदैछ। दीपक भट्टराईजी, कावेरी उपाध्यायजी पास भनेर भनिसक्नु भएको छ। र यसरी नै अघि बढ्दैछु, विभिन्न प्रकारका प्रश्न लिएर आएका थिए। कुन देवतालाई पारसनाथ पनि भनिन्छ? धर्म, संस्कृति र चाडपर्वको प्रश्न, कुन देवतालाई पारसनाथ पनि भनिन्छ? अन्तिम समयमा हामी पुगिसकेका छौँ, 55 मिनट 35 सेकेन्ड भइसकेको छ। र अर्को प्रश्न ढिलो नगरी, कुन देवतालाई पारसनाथ पनि भनिन्छ?
जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ।
सबैलाई स्वागत गर्छु यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा। नेटवर्क असुविधाको लागि म क्षमा चाहन्छु।
निष्ठुरी मायालु गोठालो जाँदा लाएको माया खेतलो जाँदा।
स्वागत गर्छु सबैलाई, सबै महानुभावहरूलाई। र शिवजी भनेर आउँदैछ धेरै उत्तरहरू। सुनिता पाठक पौडेल र रूपा मैनालज्यू शिव भन्नुहुँदैछ। ममता ध्रुव कार्की शिव भन्नुहुँदैछ। जैन धर्ममा हुन् भन्नुहुँदैछ। बिना देवी धीरज उपाध्यायज्यू र बिना देवी शिवजी भन्नुहुँदैछ। कावेरी उपाध्याय शिवजी भन्नुहुँदैछ। शिवशङ्कर भन्नुहुँदैछ। मन्दिरा छेत्रीज्यू। पारसनाथ पनि भनिन्छ कुन देवतालाई? महावीर भन्नुहुँदैछ सोनिका सापकोटा। देवी प्रसाद उपाध्याय शिवजी भन्नुहुँदैछ। तुलसी छेत्रीज्यू विष्णु भन्नुहुँदैछ। र पशुपतिनाथज्यूलाई पारसनाथ पनि भनिन्छ। पशुपतिनाथ, ध्यान दिनुहोला, पशुपतिनाथ उहाँको रूप हो। पशुपतिनाथलाई देवतालाई हामी पारसनाथ पनि भनिन्छ। धन्यवाद छ सबैलाई र सबैले उत्तर दिनुभएकोमा मुरीमुरी धन्यवाद दिँदै अघि बढ्दैछु अर्को प्रश्नतिर। देवी प्रसाद उपाध्यायज्यू नेटवर्कले साह्रै असुविधा दियो भन्नुहुँदैछ। हजुर, आज नेटवर्कले साह्रै नै असुविधा दिएको छ, क्षमा चाहन्छु, प्रयास गर्दैछु। हजुरहरूले भर्चुअली GP vision 2029 मा पनि गएर हेर्न सक्नुहुनेछ। र ढिलो नगरी अर्को प्रश्न, भगवान रामचन्द्रको निवास स्थानलाई के भनिन्छ? धर्म सम्बन्धी प्रश्न, भगवान रामचन्द्रको निवास स्थानलाई के भनिन्छ? इन्द्र लुटेलज्यू पनि जोडिनु भएको छ अन्तिम समयमा। इन्द्र लुटेलज्यूलाई पनि यस कार्यक्रममा welcome गर्छु, स्वागत गर्छु। गाउँखाने कथा हाम्रो प्रयासमा उपस्थित हुनुभएका सबै श्रोता र आदरणीय दर्शक मण्डलीहरूलाई स्वागत गर्दै अघि बढ्दैछु। र प्रश्न अडिएबल भइरहेछ भन्ने आशा राख्दै फेरि दोहोऱ्याउँदैछु, भगवान रामचन्द्रको निवास स्थानलाई के भनिन्छ? र धीरज उपाध्यायज्यूबाट उत्तर आइसकेको छ साकेत भनेर, धन्यवाद छ, सही उत्तर हो साकेत। दीपक भरद्वाजज्यू धन्यवाद छ, अयोध्या पनि हुन्छ अयोध्या र साकेत चाहिँ सही हो। सुनिता पाठक पौडेलज्यू पनि साकेत भन्नुहुँदैछ। ममता ध्रुव कार्कीज्यू अयोध्या भन्नुहुँदैछ। इन्द्र लुटेलज्यू पनि अयोध्या भन्नुहुँदैछ। रूपा मैनालीज्यू र सावित्री उपाध्यायज्यूको पनि साकेत भनेर उत्तर आइरहेछ, धन्यवाद छ। भगवान रामचन्द्रको निवासलाई हामी साकेत भन्छौँ। र ढिलो नगरी अर्को प्रश्नतिर जाँदैछु। अति सजिला प्रश्नहरू आज ल्याएको छु। गायत्री मन्त्रमा कुन देवताको प्रशंसा गरिएको छ? अर्को प्रश्न ढिलो नगरिकन कावेरी उपाध्यायज्यू साकेत भन्नुहुँदैछ। प्रकाश गौतम धन्यवाद। र गायत्री देवी, पद्मा देवी, देवी प्रसाद उपाध्याय, तुलसी छेत्री र मन्दिरा छेत्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँहरूको पनि उत्तर यहाँ डिस्प्ले भइरहेछ। र अर्को प्रश्न थियो, गायत्री मन्त्रमा कुन देवताको प्रशंसा गरेको हुन्छ? उत्तर आइसकेको छ धीरज उपाध्यायज्यूबाट। सुरज र ममता ध्रुव कार्कीज्यू विष्णु भन्नुहुँदैछ। रुद्र अर्जेलज्यू नेटवर्क असुविधाले होला हजुरको उत्तर ढिलो आएछ, सही उत्तर हो। सावित्री उपाध्यायज्यू सूर्य भन्नुहुँदैछ। कावेरी उपाध्यायज्यू विष्णु, सुनिता पाठक पौडेल सूर्य र दीपक भरद्वाजज्यू ब्रह्मा भन्नुहुँदैछ, सूर्य सही उत्तर हो। सरोज आचार्यज्यू र इन्द्रा लुटेलज्यूको पनि सूर्य र पार्वती एच गौतमको पनि सूर्य र रूपा मैनालीज्यूको पनि सूर्य भनेर यहाँ उत्तर आइसकेको छ। र मन्दिरा छेत्रीज्यू विष्णु भन्नुहुँदैछ। गायत्री मन्त्रमा सूर्य देवताको प्रशंसा गरिएको छ। अन्तिम समय 59 मिनट 40 सेकेन्ड भइसकेको छ र अन्तिम समयमा हजुरहरूलाई स्वागत गर्छु। र अन्तिम प्रश्न आजको, नारदले बजाउने वीणाको नाम के हो? अन्तिम प्रश्न, नारदले बजाउने वीणाको नाम के हो? धर्म सम्बन्धी प्रश्न। गायत्री देवीज्यू धन्यवाद छ। सूर्य भगवान भन्नुहुँदैछ। देवी प्रसाद उपाध्यायज्यू सूर्य देवता भन्नुहुँदैछ, रुद्र अर्जेलज्यू सूर्य देवता। सबैका लगभग सही उत्तरहरू आइरहेछन्। हाम्रो प्रयास गाउँखाने कथामा उपस्थित भइसक्नुभएछ र आज 1 घन्टाको लागि नै उपस्थित भएको छु र भोलि पनि विविध सम्बन्धी प्रश्न ल्याउने छु। आज विशेष गरी मिसलिनियस प्रश्न लिएर आए र भोलि साहित्य संस्कृतिका साथै हाम्रा बोल्न लागेका विभिन्न कुराहरू लिएर आउने प्रयास गर्छु। र नारदले बजाउने वीणाको नाम के हो? अन्तिम प्रश्न हजुरहरूको समक्ष। र यस कार्यक्रमलाई हजुरले सेयर गरिदिनु होला। नारदले बजाउने वीणाको नाम, नारदले बजाउने वीणाको नाम, नारद मुनिले बजाउने वीणाको नाम के हो? प्रश्न दोहोऱ्याइरहेको छु, अडिएबल भएको छ कि छैन भनिदिनु होला। देवदत्त होइन होला, मसँग भएको उत्तर अर्कै छ। नारदले बजाउने वीणाको नाम कावेरी उपाध्याय, सबैले देवदत्त नै भन्नुहुँदैछ। रूपा मैनालीज्यू पनि देवदत्त भन्नुहुँदैछ। नारदले बजाउने वीणाको नाम र मसँग भएको उत्तर छ मादती भनेर उत्तर छ, मादती। तुलसी छेत्रीज्यू सारङ्गी भन्नुहुँदैछ, धन्यवाद छ। र नारदले बजाउने वीणाको नाम हो मादती। मातङ्ग हो कि भन्नुहुँदैछ। सही उत्तर मादती थियो र सबैले सही उत्तर दिनुहुँदैछ। विभिन्न उत्तरहरू आइरहेछन्। गायत्री देवी, दीपक भारद्वाज करताल भन्नुहुँदैछ, धन्यवाद छ। र मादती सही उत्तर थियो। र भेरी नाइस प्रोग्राम पङ्कजजी भन्नुहुँदैछ। हजुर प्रोग्राम कस्तो लाग्यो भनिदिनु होला। र अब हामी अन्तिम समयमा पुगेका छौँ र अन्तिम समयसम्म पनि हजुरहरू 23 जनाले यहाँ साथ दिनुभएकोमा सबैलाई आदरणीय दर्शक मण्डली श्रोतावृन्दहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। र यो कार्यक्रम गाउँखाने कथा हाम्रो प्रयास, हाम्रो भाषा संस्कृति र विभिन्न प्रकारका प्रश्नहरू लिएर आउने प्रयास हो, भर्चुअली संरक्षण गर्ने प्रयास हो। र युट्युबमा पनि केही यो हाम्रो प्रयासलाई मैले संरक्षण गर्ने प्रयास गरिरहेको छु। र हजुरहरूले GP vision 2029 मा गएर सब्सक्राइब गरेर यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। र मोहती भन्नुहुन्छ रुद्र अर्जेलज्यू पनि। र अन्तिम समयसम्म हजुरहरूले सबैले साथ दिनुभयो। इन्दिरा पनि उत्तर आइसकेको छ। र यस विष्णु निरौलाजी पनि अन्तिम समयमा उपस्थित भएछ। विष्णु निरौलाजीलाई पनि स्वागत गर्छु। साह्रै राम्रो कार्यक्रम भनेर भन्नुहुँदैछ। हजुर विष्णु निरौलाज्यू, अन्तिम समयमा हजुरले उपस्थित भएर यस कार्यक्रमको बारेमा भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु। र आज यस कार्यक्रमबाट बिदा लिन्छु। 1 घन्टाको समय लिएर हजुरहरूको पनि अति मूल्यवान समय लिएर उपस्थित हुनुभएको छ भाषा संस्कृतिको लागि। र सबैको घाँस काट्ने काम, आफ्ना आफ्ना काम, पढाइ, विभिन्न कामहरू भएको गर्दाखेरि म यो कार्यक्रमलाई ढिलो नगरी 1 घन्टासम्म नै राख्नेछु। 3:30 देखि यो कार्यक्रम गरेको थिएँ र 4:30 भएर पार भइसकेको छ। धन्यवाद छ हजुरलाई भन्नुहुँदैछ। हुकुम गौतम र तुलसी छेत्रीज्यू पनि धन्यवाद दिनुहुन्छ। तुलसी छेत्रीज्यू धन्यवाद छ हजुरले उपस्थित भएर यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा। र हुकुम गौतम धन्यवाद छ। हजुरहरूले प्रश्न प्रेरण गर्न सक्नुहुनेछ, पठाउन सक्नुहुनेछ। सम्पर्क टुङ्गो डिस्प्ले भएछ, एकपटक सम्पर्क टुङ्गो देखाएर म हजुरसँग बिदा लिनेछु। सम्पर्क टुङ्गोमा हजुरहरूले विभिन्न साहित्यिकका प्रश्न वा विभिन्न प्रश्न गाउँखाने कथा पनि प्रेरण गर्न सक्नुहुनेछ। सबैलाई धन्यवाद छ र आज यस कार्यक्रमबाट म बिदा लिन्छु। जय गोर्खा, धन्यवाद सबैलाई।